इज्जत राख्दाखेरि सिन्ट्याक्स भरि पैसा पायो भन्दाखेरि नि मैले आज त्यो कुरोलाई यस्तो चिज होइन भनेर गु पनि सोरेका छु। यस्तो कथाहरू आज मैले भोगेका छु। तर मेरो लागि षड्यन्त्र चाहिँ जलपाइगढी जेलमा भइरहेका थिए। जलपाइगढी जेलमा कुनै समयमा आज यस्तो समय आउँछ जुन समयमा चाहिँ अब हामीले ठुलो भन्दा ठुलो, ठुलो भन्दा ठुलो घात पुर्याउनु पर्छ भन्ने गरे। 2013मा भएका कुरा है। अनि भाषामाथि अतिक्रमण गराउने चेष्टा त्यहीबाट सुरु भयो, जेलैबाट सुरु भयो। अब रणकौशल कसरी बनाउनु पर्ने भन्ने त्यो सबै कुरो 2013मा भएको रहेछ। त्यो 2013मा हाम्रो मान्छे पनि आज उहाँहरूसँग हाम्रै आफ्नै मान्छेहरू पनि त्यहाँ थिए, उहाँहरूले भनेका कुराहरू। त्यहाँबाट प्रेसिडेन्ट अफ इन्डिया प्रणब मुखर्जीले मलाई बोलाउनु भयो। प्रेसिडेन्ट अफ इन्डिया प्रणब मुखर्जीले मलाई बोलाउनु भयो, बिमलजी, भारत सरकार बङ्गाल सरकार मिलके गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दिए, इतना अच्छा चीज है तो आप लोग ठीक तरीका से चलाइए, आने वाला दिन में यही एक माध्यम होगा, यही माध्यम होगा भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि उहाँले मलाई फिर आप दोबारा शपथ ग्रहण करना होगा, नहीं तो जेल में रहने वाला हो, विभिन्न विषय हो, ठीक यहाँ पर प्रबन्ध नहीं होगा, आने वाला दिन में आपको तकलीफ होगा भनेर भन्नुभयो। जेलमा भएको भाइ बहिनीलाई निकाल्नको लागि मैले दोबारा फेरि पनि आज ओथ टेकिङ गरेँ अनि लेखिदियो। निक्लेपछि उहाँहरूको षड्यन्त्र कहाँ भएको रहेछ? जलपाइगढी जेलमा भएको रहेछ। अनि जेलमा भएको कुराहरू र जम्मै कुराहरू 2017मा भाषामाथि एकैचोटि इम्पोज गर्ने काम भए। अनि इम्पोज हुने यो सबै षड्यन्त्र थिए, षड्यन्त्र। यो षड्यन्त्र भएर आज जुन प्रकारको वातावरण भए यसको विषयहरू आज छर्लङ्गै छ, छर्लङ्गै छ। यो भनिरहने कुरो होइन, कसैलाई छुन्छ दुख्छ, यो चिजलाई मन मनमै राखेको छौँ है दाजुभाइ दिदीबहिनी हो। यहाँको मिसनरीलाई, सेक्रेटरी महोदयहरूलाई मसँग तालमेल गर्न दिएन। सरकार चलाउने मिसनरीहरू आज मदेखि टाढा राखियो, छलकपट भयो। यो छलकपट 2013मा भएको आज जुन जेलमा भएको यो एउटा उहाँहरूको एउटा नराम्रो प्रकारको षड्यन्त्र, यसले डरलाग्दो। अनि त्यति बेला अर्को उपाधि के दियो भन्दाखेरि बिमल गुरुङ पहाडलाई छोडेर भाग्यो। बिमल गुरुङ पहाडलाई छोडेर भाग्यो, भाग्नु हुन्थेन भनेर भन्यो। तर म भागेको होइन, मलाई भगाएको हो। म भागेको होइन दाजुभाइ दिदीबहिनी हो। मलाई मार्न लगाए, खोजी हिँडे, सुडर साप सुडरहरू 8-10 जना लिएर मलाई खेदिहिँडे, घुमिहिँडे। मैले भने होइन, म माटो र जातिको लागि सङ्घर्ष गर्ने मान्छे, म बाँच्नुपर्छ। आज जुन प्रकारको रणनीति बनाएर बङ्गाल सरकार अनि यो षड्यन्त्रकारीहरूले जुन प्रकारको काम गर्दैछ, यो मेरो लागि ठुलो भन्दा ठुलो घातक हुन्छ, होइन म बाँच्न पर्छ भन्ने कुरो आज मैले सोचेर म अहिले घरि बाँच्नु नै उचित हुन्छ भनेर मैले आफ्नो शरीरलाई बचाउने काम गरेँ। 13 तारिक अक्टोबरको दिन बिमल गुरुङ मरिहालेको भए आजको श्रद्धाञ्जली कार्यक्रममा मलाई पाउनुहुन्थेन। मलाई पनि यस्तै एउटा सदा र खदाले वर्षमा एक दिन तपाईँले सम्मान गर्नुहुन्थ्यो होला, इज्जत गर्नुहुन्थ्यो होला। त्यहाँबाट सकियो बिमल गुरुङ। तर आज म यहाँ प्रेजेन्ट छु। यहाँ आज पनि मैले सङ्घर्ष गरिरहेको छु। कसैको धोती पक्रेर, लुङ्गी पक्रेर राजनीति कहाँ गरेको छु मैले?
मेरो जातिलाई बचाउने मैले काम गरिरहेको छु। त्यसले गर्दाखेरि सेप्टेम्बर महिनाको दिनमा गृहमन्त्री अमित शाहज्यूसँग भेटवार्ता भयो। गृहमन्त्री अमित शाहज्यूसँग भेटघाट भयो। 35 मिनट उहाँको वासस्थानमा भेटघाट भयो। रोशन गिरीज्यूले प्राय प्राय कुराहरू राख्नुभयो, त्यसमा दुई चारवटा कुरा थप गर्न चाहन्छु। उहाँले सिधै भन्नुभयो, बिमलजी गोर्खाल्यान्ड अभी मांगने से गोर्खाल्यान्ड के लिए अभी आपको थोड़ा मुसीबत होगा। ये देश के नीति, चाइना का जो इन्फ्लुएंस, बांग्लादेश का विषय, ये सब देखकर अभी देश में बहुत बवाल हो रहा है। तो हम लोग चाहता हूं आपको भी भलाई के लिए, आपका कम्युनिटी की भलाई के लिए, तराई डुवर्स का भलाई के लिए कुछ ना कुछ करना होगा, कुछ ना कुछ वहां पर बनाना होगा। इसलिए आपको मैं रिक्वेस्ट करता हूं, बोडोलैंड टेरिटोरी रीजन जैसा हमने सेटअप किया है वैसा ही आपको लिए हम लोग रिक्वेस्ट करना चाहता हूं। मसँग रोशन गिरी हुनुहुन्थ्यो, विटनेसमा एनपी राजु विश्व हुनुहुन्थ्यो। त्यति बेला भन्नुभएको थियो, बिमलजी आपके लिए तो बहुत दर्द होगा, आपके लिए बहुत दर्द होगा, लेकिन पहाड तराई डुवर्स के लिए अच्छा होगा। मैले त्यति बेला भनेको थिएँ, हमारा 11 जात गोष्ठी का क्या होगा? उहाँले भन्नुभएको थियो, मैं प्याकेज में दे दूंगा, मैं पैकेज में दे दूंगा। और मैंने त्यहाँ अर्को पनि भने सिक्स शेड्यूल का क्या होगा, वो भी मैं प्याकेज में दे दूंगा। अब यो चिज, यही चिज चाहिँ हामीले महामहिम सुभाष घिसिङले सिक्स शेड्युल इन्ट्रोड्युस गर्दाखेरि सबै पार्टी जात गोष्ठीहरू मिलेर हामी 70% जेनरल कास्टहरू जुन पकाएको छौँ उहाँलाई हानिकारक हुन्छ, यसले सिक्स शेड्युलले हानिकारक हुन्छ, यो चिज लागू गर्नु हुँदैन भनेर एलके आडवाणीज्यू त्यति बेला प्राइम मिनिस्टर अफ इन्डिया हुनेवाला थियो, त्यति बेला जितेको भए। त्यति बेला हामीले आडवाणीज्यूलाई रिक्वेस्ट गरेको थियौँ, आडवाणीज्यूले सबै कुरो बुझेर यो चिज चाहिँ पहाड तराई डुवर्सको लागि चाहिँ गोर्खा कम्युनिटीमा जात जातमा कम्युनिटीमा विभाजन हुन्छ, ठुलो सङ्घर्ष हुन सक्छ, यसलाई लागू गर्नु हुँदैन भनेर उहाँले सुषमा स्वराजको चेयरपर्सनमा यसलाई डस्टबिनमा हालेका कुराहरू। त्यति बेला युपिएको सरकार थियो, उहाँले त प्राय प्राय पास गरिसकेका थिए। प्रणब मुखर्जी फाइनेन्स मिनिस्टर होइन, फाइनेन्स मिनिस्टर थियो। हामीलाई गाली गरेको, रोशन गिरीलाई कस्तो डरलाग्दो गाली गरेको, आप लोग क्या चाहते हैं, हम लोग सरकार ने ये बिल पास किया है, सरकार ने ये बिल लिया है, आप क्यों जबरदस्ती करता है, आप लोग को जेल में डालूंगा समझ भन्यो। हामीले भन्यो आप लोग जेल में डाले डाले, लेकिन हमारा कम्युनिटी हानिकारक होगा, इसको लागू करे नहीं देंगे हम लोग भनेर भनेको थियो। बुझे नि? यस्तो चिजहरू पो हामीसँग बितेका छन् त। अनि यही चिजहरू चाहिँ अहिले आएर चाहिँ उहाँहरूले यो पहाड तराई डुवर्सलाई रिजन जुन प्रकारले कुरा राखेको छन् त्यो चाहिँ एरियाहरूको लागि, क्षेत्रको लागि 396 मौजा जसलाई हाम्रो प्रतीक्षा छन्, यसको निम्ति आज भारत सरकारले केही सोचेर अगाडि बढ्न सक्छन् भन्ने कुराहरूमा अब स्टेक होल्डरसँग बात गर्नु, बिमलजी आप लोग बात गरे, पहिले सल्युसन उसका बाद में एग्रीमेन्ट भनेर भनेको, पहिले सल्युसन निकाल्ना होगा उसके बाद में एग्रीमेन्ट, यो चिज उहाँले राख्नु भएको। अनि त्यो चिज राखेर उहाँले जब होम मिनिस्टर अफ इन्डियाले जब भनिसकेपछि मैले होम मिनिस्टरभन्दा माथिल्लो तहमा कुरा गर्नु उचित होइन, यही चिज आज पस्कन थालेको, तपाईँहरूलाई राख्न थालेको। भोलिको दिनमा हामीले गोर्खाल्यान्ड बनाउनु पर्छ भने अहिलेको व्यवस्थालाई अवस्थालाई सही प्रकारले निर्णय लिएर के कसो छ सबै पार्टीहरू मिलेर। यहाँ गोर्खाल्यान्ड एक्टिभिस्टको भाइ पनि आउनु भएको छ, किशोर प्रधानज्यू। म रिक्वेस्ट गर्न चाहन्छु, टेबल टक गर्नुपर्छ अब। Open table talk, one to one table talk. सक्यो नि त हौ, नाङ्गै हुनु आट्यो नि त हौ, खत्तम हुनु आट्यो नि त हौ, बेचिसक्यो नि त हौ, मेरो आमाको टुक्रा जमिन पनि बेचिसक्यो नि।